यो चाहिँ कैलाश्वर मन्दिर हो गाइस। पहिला गणेशको पूजा गर्ने हो नि त खास त। निकै विशाल मूर्ति छ, विशालकाय मूर्ति छ है। पञ्चमुखी गणेश रहेछ। यसै गरी घन्टी बजाइदिनुहोस् मेरो युट्युब च्यानलमा पनि। Hello guys, welcome back to my new video. आज चाहिँ हाम्रो यात्रा सारङकोटसम्म हुनेवाला छ। यहाँ बाटो पनि बनाएको अवस्था रहेछ। यो चाहिँ लामाचोरको मध्यम पदबाट याम्दी जौबारी जोड्ने पुल हो। अनि यस्तो पिच बाटो पिच गरी भ्याएको रहेछ। डेभलप हुँदैछ, बाटो बन्दैछ, राम्रो हुन्छ। पछि त यो नै हाइवे होला जस्तो छ। यो पनि 5-6 साल भयो यो बनाउन थालेको होइन। गजब गजब, राम्रो भयो, विकास हुँदैछ। आज हाम्रो यात्रा चाहिँ सारङकोटसम्म हुनेवाला छ। सारङकोट के कस्तो भयो होला तपाईँहरू पनि हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। भिडियो मन पऱ्योमा एक लाइक हानिदिनु होला भन्न चाहन्छु। यो चाहिँ जौबारीको पुलिस चेकपोस्ट हो यो। अस्तिसम्म यहाँ यो उस गर्दै थियो, अहिले त रङ पनि लगाइदिएको रहेछ। यो के ढुङ्गामा ख्याल गरेको थियो?
अँ, अस्ति नि लगाएको थिएन है।
यो ढुङ्गै थिएन कि, ढुङ्गा लगाएको मैले देखेको थिएँ, ढुङ्गा लगाएको देखेको थिएँ, रङ लगाएको थिएन। कति छिटो रङ लगाइभएको रहेछ। ऊ त्यहाँ गर्दैछ, ऊ हेर आधा बाँकी छ नि, त्यो कालो रङ लाउन बाँकी रहेछ। डिभाइडर हाल्दै रहेछ है। यहाँ बनाउ प्राइमर हालेछ नि त यहाँ।
उम्,
र अहिले चाहिँ हामी हरिचोक आउन थालेछ हाम्रो गन्तव्य। डिभाइडर यहीँसम्म हाले रहेछ,
उम्,
उता 2 लेन यता 2 लेन। हेर्नुहोस् है त, बनेन पनि।
उता सानो जस्तो भयो।
उता अलिक सानो जस्तो छ, ऊ यहाँ ल्याएको छ, ऊ हेर। विकास भएन भन्छ, सरकारले केही गरेन भन्छ, अनि गरेको कुरा देख्दैन, अनि दोष लगाएर हुन्छ फेरि। यो ढुङ्गा यता राख्यो भने यस्तो हुन्थ्यो। अब यी यहाँको योको एउटाले भाइरल बनाएको थियो फेरि यहाँ। यो ढुङ्गा जेब्रा क्रस रहेछ यहाँ, अनि ढुङ्गा रहेछ यहाँ।
यो पहाड। ए अँ, ए अँ अँ। अँ, ढुङ्गा होइन यहाँ यो बार।
अनि यो जेब्रा क्रस किन हालेको? अब एउटा मान्छेले आएर आफ्नो काम गर्छ, अर्को मान्छेले आएर आफ्नो काम गर्छ, अनि दुइटाको तालमेल मिलेन होला होइन। अनि एउटाले जेब्रा क्रस बनायो, एउटाले गएर ढुङ्गा हालिदियो। अब भन्छ फेरि सबैले ढुङ्गा हाल्यो होइन, त्यो ढुङ्गा निकालेर अर्को ठाउँमा राखिदियो भने त पुरै सिद्धिगयो नि।
उम्,
त्यो दोष लाएर हुन्छ कि यस्तो भयो उस्तो भयो भन्ने। आफूले चाहिँ फेरि एउटा सिङ्गो भाँच्दैन फेरि। अब त्यति नै उसलाई फेरि त्यो के भन्छ चिन्ता लगाइरहेछ भने त त्यो ढुङ्गा उचालेर अर्को ठाउँमा राखिदियो त भइगयो नि। सरकारले यस्तो गर्यो, यो ढुङ्गा यहाँ राख्यो, जेब्रा क्रस यस्तो गर्यो, को इन्जिनियर हो भन्दै फेरि भाइरल बनाएर हुन्छ फेरि। आफूले मान्छे लगाएर ढुङ्गा सार्दै भयो नि होइन।
अँ,
त्यति नै उसलाई त चित्त दुखाइ छ भने। अब हामी यहाँबाट लेफ्ट साइडमा जान्छौँ। ए युपीको गाडीहरू अहिले त जहाँ गयो त्यहीँ इन्डियन देख्छ। एउटाले के भन्थ्यो भन्थ्यो कि के अरे के नेपाल है कि बिहार है भने जस्तो। सारङकोट यहाँबाट 5 किलोमिटर रहेछ। अब यहाँबाट चाहिँ हाम्रो यात्रा 5 किलोमिटर यताबाट जाउँ कि है छ, ठाडै उकालो छ फेरि,
बाटो हो। नजिक होला यताबाट नि।
अलिकति सर्टकट उताबाट यसरी घुमेर आउनु पऱ्यो, यहाँबाट अलिकति सर्टकट। त्यो धेरै नै सर्टकट पनि देख्यो कति फरक पऱ्यो नि, अलिक छिटो आए जस्तो भयो नि त। नौडाँडा पनि यहाँबाट सर्टकट छ नि, त्यो गुगल म्यापले यहाँबाट देखाउँदो होला।
अँ
अनि जम्मै त्यो इन्डियनहरू हुन्छ नि बाइकमा चढेर आउने, तिनी त पुरै यहाँबाट गइरहेको हुन्छ नौडाँडा।
अँ,
जबकि उताको बाटो राम्रो छ नि,
यताबाट सर्टकट हुन्छ होला।
अलिक छोटो पर्छ होला।
बाटो त यता नि राम्रो छ नि।
ल उकालो छ, ठाडै उकालो छ। अनि फेदबाट सारङकोट चाहिँ 5 किलोमिटर रहेछ। आज पत्ता लगायो होइन, माइल स्टोनमा देखेको थिएँ मैले, 5 किलोमिटर रहेछ।
तल बिन्दवासीबाट।
फेदबाट के।
वर्ल्ड कप हुन लाएर के जसले नि जर्सी मात्रै लगाएको देख्छु।
फेसबुकमा नि एआईले बनाएर फोटोहरू अपलोड गर्दो रहेछ। आफ्नो फोटो एआईले बनाउन दिने, अनि आफ्नो टिम कुन टिम मनपर्छ त्यसको जर्सी लगाइदिँदो रहेछ, अनि फेसबुकमा अपलोड गर्दो रहेछ। ओ ल यहाँ एउटा स्कुल छ, श्री सिर्जना आधारभूत विद्यालय। यो सारङकोटको स्कुल होला, प्रावि जस्तो छ, प्राइमेरी स्कुल जस्तो छ है। ल यो चाहिँ के हो, लामा गाउँ आयो, लामा गाउँ। यो एरिया पनि पहिला एकदमै फेमस थियो, आजकल पनि छ होला। सुकुटी र कोदोको रक्सीको लागि यो एकदमै फेमस थियो कि पहिला। ल यहाँ एउटा आमा समूह रहेछ, बुद्ध तामाङ आमा समूह। ल अहिले चाहिँ यो हामी कहाँ आइपुग्यो, यो हिमालयन फ्रन्ट, यो होटेल यतापट्टि रहेछ राइट साइडमा। यहाँ होटलमा बस्यो भने भ्यू त धेरै राम्रो आउँछ होला है।
बिहान।
ल हाम्रो लेफ्ट साइडमा पनि छ एउटा होटेल, जो कि निकै राम्रो छ। के हो यो, Belgian hotel, Belgian hotel private limited. होटलहरू छन् यहाँ। यहाँभन्दा माथि पनि छ होटलहरू त,
हजुर।
माथि पनि छ कि होटल। भोलि यो बाटो फेरि कहिल्यै बन्दैन, फेरि यो यस्तै छ, जति बनाए नि नबन्ने यो बाटो छ नि, यो बनाउनै सक्दैन। सायद त्यो पानीहरू सबै यहाँ आउँछ होला। त्यो के हो यहाँ अलिक जहिले नि यहाँ बिग्रेकै हुन्छ कि। ल छेउछेउमा घरहरू छ। अब एकछिनपछि बाटोमा हाम्रो राइट साइडमा चाहिँ घोस्ट भिल्ला भन्ने एउटा आउँछ, पहिलाबाट धेरै नै त्यो प्रचलित थियो। ए लेफ्ट साइडमा यही होइन घोस्ट भिल्ला हो, ट्याक्क बाटोमै छ यहाँ त्यो घोस्ट भिल्ला। तर अहिले त यहाँ त रेस्टुरेन्ट बनाएको छ कि फेरि,
जान दिन्छ र?
यो रेस्टुरेन्ट हो नि, ghost villa hotel and restaurant. पहिला यहाँ डराउन दिन्छ भन्थ्यो कि, एकचोटि त यो एउटा युट्युबर पनि आएको थियो, दुईवटा त्यो के हो तामाको तार लिएर क्रस गर्दै हिँडिरहेको थियो, अनि यहाँ नेगेटिभ एनर्जी छ के के भनिरहेको थियो कि। अहिले त रेस्टुरेन्ट बनाएको छ। यस्तो राम्रो बाटो छ है।
बस्न त आनन्द होला, बजारहरू झ्याउ।
सामानहरू फेरि लिन जान फेरि झ्याउ हुन्छ कि, भ्यू त फेरि राम्रो आउँछ नि, फेरि मिलियन डलर भ्यू भन्छ नि त फेरि, होइन त? जहिले पनि फेरि रोज्दै रोज्दै जम्मै इन्डियनहरू छ कि, फ्री गरिदियो, फ्री गरिदियो भन्नाले सस्तो छ नि त, दिनको 600 रुपियाँ मात्रै नेपाली
यहाँ नि धोती धोती त होला। कार
कारको, अनि बाइकको चाहिँ दिनको 200 रहेछ।
यो त दिनभरि चलायो, बेलुका दियो। एउटै ट्याक्सीमा चढ्यो भने 500 600।
सब आफ्नो गाडी लिएर आउँछ। फेरि यो नयाँ सरकार बालेन सरकारले फेरि बालेन्द्र शाह होइन भनेपछि त झन् ओर्लिएर आएछ कि इन्डियनहरू त। हमार तराईका बालेन्द्र शाह प्रधानमन्त्री होइन भन्यो होला फेरि, तो फिर हमको क्या दिक्कत है। सारङकोटको बोर्ड आयो, भोलि यहाँ छ फेरि यो ड्रागन मोमो, सारङकोटै रहेछ यो, 0 किलोमिटर छ, त्यो सारङकोटै रहेछ। तर भ्यू टावर चाहिँ अलि माथि छ फेरि। ल अब यहाँबाट चाहिँ हामी यता उकालो लाग्न पर्यो होइन, यता उकालो लाग्न पर्यो गाइस, सारङकोटको भ्यू टावर पुग्नको लागि।
यता हिँडेर
हो र? होइन यतै हो, ऊ त्यहीँ लेखेको छ त सारङकोट 2 मिनट्स। त्यता पनि होला, यता हो कि मेन।
पञ्चकोट आयो जस्तो लाग्यो।
कोटहरू त जे पनि माथि माथि हुँदो रहेछ कि है, बेगनास कोट पनि छ ऊ त माथि।
त्यहाँ त्यो पञ्चकोटमा नि यस्तै घर बनाइरहेको थियो नि।
ल बाटोमा सानो सानो, ओहो रोड ब्रेकर, सानो सानो होटलहरू रहेछ यहाँ, लजहरू। लगभग सारङकोट हामी आइपुगेछौँ। यहाँ त ठुल्ठुलो होटलहरू छ यहाँ। यो होटलहरूबाट फेरि पोखरा भ्यालीको मिलियन डलर भ्यू देख्छ नि फेरि।
सम्राटको मामाको होटल
के हो त्यो, मामा हो कि बाजे हो कि?
टप ल्यान्ड ल्यान्ड।
बाजे बोला। ओहो सबै युपीको गाडीहरू यार, युपी युपी बिहार। यो के हो, यो त हाम्रै हो। ल माथि जाने कि यतै माथि जाउँ है।
गाइस, किनभने यहाँबाट नि हिँड्नुपर्छ। यहाँबाट हिँड्ने होइन कि खास उहाँ भर्याङबाट हिँड्ने हो के अरे। डस्टबिनहरू राख्दैछ, धेरै कुनै ठाउँमा त डस्टबिन नै हुँदैन।
उता जानु दिएन भनिरहेको थियो त
कसले?
सम्राटले।
ए गाडी
ए उतै गाडी जानु दिएन,
अनि यहाँसम्म त त्यो दिन त उनीहरूलाई तल पनि
तल पनि बन्द गरेको थियो, हिँड्दै ल्याएको हो नि त बिचरा यहाँसम्म त।
त्यस्तो बुढो मान्छे होइन। ल के हो यो नि इन्डियन गाडी, ए त हाम्रै गण्डकीको गाडी रहेछ। टोयलेटको व्यवस्था पनि छैन।
यो त कस्तो
चिसो पानी रहेछ है यहाँ, चिसो पानी होइन धाराको पानी रहेछ।
भैया देख किसान यहाँ पे वहां से भागते हुए यहाँ फिर इधर हल्की फिर इधर।
यता जाउँ, यहाँ घाँस छ कि है, कृत्रिम घाँस।
खोइ तिनीहरू त खोलिरहेको छ नि त।
खोली खोली फेवाताल देखेछ होइन। अझै हिमाल खोले छैन, नत्र हिमाल देख्थ्यो। गणेश मन्दिर कुन हो? ऊ त्यो गणेश मन्दिर। यो मन्दिर के हो त?
कैलाशेश्वर, कैलाशेश्वर
यो मन्दिर कैलाशेश्वर।
गणेश मन्दिर त उहाँ
यो चाहिँ कैलाशेश्वर मन्दिर हो गाइस। उताबाट जाउँ। आऊ शिवलिङ्ग रहेछ त यहाँ पनि। पहिला गणेशको पूजा गर्ने हो नि त खास त। घन्टी बजाइदिउँ न है, बजाउ न। गणेशको पूजा गरिन्छ।
यहाँ टिका लाउने, टिका लाउने।
ठिक भयो, लाउने लाउनु। ल यहाँ चाहिँ 108 धारा छ। यो 108 धारा छ। पानी किन छैन फेरि? सुकेछ। 108 धारा छ है यहाँ साथी हो, तर चाहिँ पानी चाहिँ छैन, पानीको सर्टेज रहेछ। ल गणेश भगवानको मूर्ति निकै विशाल मूर्ति छ, विशालकाय मूर्ति छ है। पञ्चमुखी गणेश रहेछ। के को हो यो?
हजुर हजुर पित्तल,
तामा हो र? तामा हो यो? पित्तल हो र? यत्रो पित्तल?
तिन बेलाको पित्तल जस्तो पित्तल हो क्या, पित्तलको जलप लगाएको होला नि।
पित्तल है, प्योर पित्तल हो र? एक चक्कर हान्ने। ल है, विशेष सूत्रले थाहा भयो यो पुरै पित्तलको रहेछ गाइस। चान्चुने कुरा त होइन यो पनि, होइन त? पित्तलको भनेको त चान्चुने कुरा त होइन है। यहाँबाट त अट्दैन नअट्दो रहेछ यार। ल यता चाहिँ सारंगकोट छ। यो पञ्चमुखी गणेशको हामीले एक चक्कर लगाइयो। अब हाम्रो जिन्दगीमा केही न केही राम्रो हुन्छ होला, पुण्य मिल्छ होला। ल चाहिँ अब हामी साथी हो माथि जान्छौँ। मेन भ्यू टावर चाहिँ माथि छ। ल दुईजना।
दुईटा।
यहाँ चाहिँ सनसेट यतापट्टि, सनराइज यतापट्टि रहेछ। थाहा भयो? सनराइज हेर्ने भए यतापट्टि, सनसेट हेर्ने भए यतापट्टि। धेरै जसो मान्छे त सनराइजै हेर्न आउँछ, सनसेटको कसैलाई इन्ट्रेस्ट छैन कि, होइन त? जसलाई पनि उदाउँदो घाम प्यारो लाग्छ। यो चाहिँ के मन्दिर हो? यो भूमिकाली मन्दिर। भूमिकाली मन्दिरमा एक घन्टी बजाइदिउँ न गाइस।
यसै गरी घन्टी बजाइदिनुहोस् मेरो युट्युब च्यानलमा पनि।
घुम्नु न एकछिन।
ल यो पुरै पोखराको भ्यू देख्छ, पुरै पोखरै त देख्छ नि है। यो लामो चोर
पुरै देख्छ नि। लाचो घाचो ऊ भुर्जुङ खोला,
लाचो घाँसो पनि देख्छ र? खोइ खोइ भुर्जुङ खोला त्यति नजिक छ?
ऊ लाचो घाचो,
पक्का म जुम गर्छु है त। यो त्यो भुर्जुङ खोला हो?
यताको भुर्जुङ खोला भयो, यताको त्यो फाँट घाचोक। यो होइन कि उता माथि माथि यहाँ अकलाबाट यसो गेस गर्दै जानु न।
ए यो चाहिँ लामोचोर।
पुरनचोर लामोचोर लामोचोर दिप हाउसिङ यता ऊ हाउसिङ अलिक देख्दैन।
लामोचोर कुन हो? यो भेग लामोचोर हो? खोइ त दिप हाउसिङ खोइ खोइ। ए भनेपछि हाम्रो घर यतातिर रहेछ।
गण्डकी बोर्डिङ यी रातो रातो।
खोइ गण्डकी बोर्डिङ? ए उति देख्नु गोस्ते। अब इन्डियनले यस्तो गर्छ र होइन, गीत बजाइदिन्छ। ल अब हामी माथि जाँदैछौँ। के रहेछ त नि माथि? यस्तो छ सारङकोटको भ्यू टावर। भ्यू टावर के गरेर यहाँ फोहोर मचाइ चाहिँ आउने। भ्यू टावरबाट यस्तो भ्यू आउँछ, विशेष गरी लामो भ्यू आउँदो रहेछ। यो चाहिँ लामोचोर एरिया। अब यो पुरै लामोचोरको भ्यू छ के अरे। फेरि माथि गएर हेरौँ के रहेछ त नि।
यो बेलामा भूकम्प आयो भने के हुन्छ?
यो त ढल्दैन होला, यो त दह्रो छ होला नि। माथि अलराउन्डर रहेछ, 360 भ्यू रहेछ होइन। यो के को टावर हो यार?
खुट्टा चिसो चिसो हुँदै आएको भए
यो टावर के को टावर हो? कसैलाई थाहा छ भने कमेन्ट गरिदिनु है गाइस, यो के को टावर हो? मेरो विचारले एनसेल र एनटिसीको टावर हो। यताबाट जाउँ।
हाँ, देख सकते हैं कच्ची रेखा है, पूरे पोखरा देखा।
लेक साइडको भ्यू, पञ्चमुखी गणेश यहीँ तल छ। क्या ठुलो हो आमा। फेवाताल प्याराग्लाइडिङ उडिरहेछ। प्याराग्लाइडिङ उड्ने ठाउँ ऊ त्यहाँ छ। यो पनि 108 छ कि दियो?
के त दियो भन्ने।
108 छैन होला।
कैलाश।
के को पहाड बनायो होला यो? ल गर्न पनि पर्ने है। गर्ने तिमीले
हजुर
गर्ने
गनेन नि, 108 त होला नि। मुक्तिनाथको झल्को दियो है कि,
मुक्तिनाथको पानी हो र यो?
त्यस्तै झल्को दियो भने
ए मुक्तिनाथको पानी त होइन होला, यो त सारङकोटकै पानी हो।
मुक्तिनाथको जस्तै झल्को दियो भनेपछि
शिवलिङ्ग
भित्र पनि दिन्छ नि।
भनेछ फेरि होइन, टिकटक बनाइदिन्छ नि मान्छेले, त्यो भएर हो कि। सारंगकोट धाम